सबैले नमस्कार अनि शुभरात्रि। म हजुरको माझ युरोप कन्ट्री ग्रिसको एयरपोर्टबाट यो भिडियो मार्फत हजुरलाई के के कुराहरू जानकारी गराउँदैछु मित्रहरू। म रोमानियाको राजधानी बुखारेस्ट सिटीबाट चाहिँ यो ग्रिसको एयरपोर्टमा अवतरण गरिरहेको छु मित्रहरू। म यहाँ चाहिँ पहिलोपटक आएको छु। पक्कै पनि यहाँ चाहिँ रातको 12 बज्न लागेको छ भने म चाहिँ अहिले एयरपोर्टको बाहिरपट्टिको दृश्य देखाउँदैछु हजुरलाई चाहिँ। यहाँ चाहिँ म फर्स्ट टाइम पहिलोपटक चाहिँ आएको कारणले गर्दा धेरै कुराहरू जानकारी छैन। म चाहिँ भर्खरै मात्रामा चाहिँ यो ग्रिसको एयरपोर्टमा आइपुगेको छु मित्रहरू। पक्कै पनि सबैजना आरामै सन्चै हुनुहुन्छ होला। जुन ठाउँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ पक्कै पनि आफ्नो ख्याल गर्नुहोला भन्दै मैले चाहिँ यहाँको चाहिँ थोरै दृश्य देखाउँदैछु। रात्रिकालीन समय भएकोले चारैतिर बत्तीहरू झलमल्ल भइरहेका छन् भने मान्छेहरू पनि आवतजावत गर्ने एकदमै बाक्लो मात्रामा भिडभाड देखिरहेको छौँ। मैले यसरी हजुरको माझ दृश्य मार्फत यहाँको थोरै भए पनि जानकारी गराउँदैछु। म पहिलोपटक चाहिँ यहाँ आएको छु मित्रहरू। पक्कै पनि तपाईँहरू पनि सायद अब नेपाली दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि यतातिर पनि धेरै हुनुहुन्छ। मेरो साथमा चाहिँ अहिले उता इन्डियाको दुई चारजना साथीहरू हुनुहुन्छ। म चाहिँ यहाँ आएर पनि यहाँको दृश्य यो भिडियो मार्फतहरूलाई प्रत्यक्ष जानकारी गराउने जमर्को गरिरहेको छु। हेर्न सक्नुहुन्छ रातिको 12 बजेको छ भने अहिले म एयरपोर्टको बाहिरपट्टिको दृश्य देखाउँदैछु। यस्तो छ यहाँको दृश्य मित्रहरू। पक्कै पनि मैले आउँदा दिनहरूमा यो हिजो अस्तिका दिनहरूमा विगतका दिनहरूमा मैले रोमानियाको राजधानी बुखारेस्ट सिटीको सेक्टर नम्बर 1 को दृश्य लगभग एक डेढ वर्षदेखि म त्यहाँ बस्दै आइरहेको र डेढ वर्ष पश्चात म चाहिँ यो ग्रिसमा आइपुगेको छु मित्रहरू। मैले चाहिँ यस्तै यस्तै रमाइला रमाइला ठाउँहरू, रमाइला रमाइला कन्ट्रीहरूतिर भ्रमण गर्दै र हजुरहरूले चाहिँ दृश्य यस्तै यस्तै दृश्यहरू निर्माण गर्दै धेरै कुराहरू। यो ठाउँ तपाईँको चाहिँ यो युरोप कन्ट्री ग्रिसको बारेमा चाहिँ मलाई त्यति धेरै जानकारी छैन। पक्कै पनि म भोलिका दिनहरूमा आउने दिनहरूमा चाहिँ यहाँको बारेमा, यहाँको रहनसहन वातावरण के कस्तो छ भन्ने कुराहरू मैले अध्ययन गर्दै अवलोकन गर्दै हजुरहरूलाई चाहिँ मैले पूर्ण रूपले जानकारी गराउनेछु मित्रहरू। भिडियो मार्फत भए पनि मैले नयाँ ठाउँको नयाँ परिवेश, नयाँ रहनसहन के कस्तो हुन्छ भन्ने कुराहरू पक्कै पनि आउने दृश्यहरू, आउने भिडियोहरूमा, आउने दिनहरूमा मैले चाहिँ दृश्य निर्माण गर्दै हजुरलाई जानकारी गराउँदै गर्नेछु मित्रहरू। म चाहिँ अहिले यो ग्रिसको एयरपोर्टको बाहिरपट्टिको थोरै दृश्य चाहिँ देखाउँदैछु। एकदमै यहाँको चाहिँ रातको 12 बजिसकेको छ भने समय चाहिँ र रहनसहन वातावरण यहाँको चाहिँ एकदमै दिनमा जस्तै छ है मान्छेहरू। ल है साथीहरू, फाइनली हामी चाहिँ ग्रिस हामीले चाहिँ काम गर्ने ठाउँमा चाहिँ आइसकेको छौँ। हजुरले देख्न सक्नुहुन्छ यो पछाडिको चाहिँ हाम्रो चाहिँ हामीले बस्ने निवास हो है। हामी चाहिँ यहाँभित्र बस्ने। यसरी मैले भिडियो मार्फत जानकारी गराउँदैछु कि यहाँको वातावरण अहिलेको चाहिँ कस्तो छ भन्ने कुराहरू मैले चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ मेरो काम गर्ने चाहिँ के काम हो भन्ने कुरा पनि मैले देखाउने छु पछाडि गएर। ल हेर्नुहोस् है, यो टनेलहरू छ होइन, यो धेरै मात्रामा टनेलहरू छ। यो टनेलभित्र चाहिँ स्ट्रबेरीहरू लटरम्म परेर पाकिरहेको छ। यो स्ट्रबेरी चाहिँ हामीले सङ्कलन गर्ने टिप्ने काम हो है मित्रहरू। ल हेर्न सक्नुहुन्छ यो यति धेरै फलिरहेको छ, कति छ कति छ, धेरै छ कि। मैले थोरै मात्रामा हजुरहरूले जानकारीको लागि देखाउँदैछु। यो टनेलभित्र हो, टनेलभित्र हामीले स्ट्रबेरीहरू सङ्कलन गर्ने टिप्ने कामहरू हो है मित्रहरू। हामी चाहिँ अहिले चाहिँ ग्रिसको एकदमै टप हाइटबाट चाहिँ मैले यो भिडियो मार्फत जानकारी गराउँदैछु। हाम्रो चाहिँ बस्ने निवास हेर्न सक्नुहुन्छ, यो निवासमा हामीले बस्नुपर्ने है। कस्तो छ भने हावा एकदमै चलिरहेको छ, मेरो आवाज पनि कटेर आइरहेको छ होला। जता जाऊ अब यो स्ट्रबेरीहरूको चाहिँ गार्डनहरू छ, टनेलहरू। यस्तो छ हाम्रो बस्ने निवास। ल साथीहरू, फाइनली मैले अब अन्य बाँकी भिडियोहरू चाहिँ बिस्तारै चाहिँ ल्याउँदै गर्छु है।